नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। मङ्सिर 4 गतेका लागि प्रदेश र सङ्घीय निर्वाचनका लागि दलहरूले अहिले जोड घटाउ गरिरहेका छन्। विशेष गरेर सत्ता गठबन्धनभित्र रहेका दलहरू जोड घटाउमा व्यस्त छन्। पछिल्लो समयमा एउटा आँकडा आएको छ कि कांग्रेसले 90 सिट, कांग्रेसको मनस्थिति विशेष गरेर 90 भन्दा पनि 85 तर्फ छ भन्ने भनिएको छ। आज म विशेष गरेर नेपाली कांग्रेसको बारेमा चर्चा गर्नेछु। आजको ग्लोबल टकमा मैले रुकुम पश्चिमबाट पहिलोपटक केन्द्रीय सदस्य हुनुभएका र दलित खुल्ला केन्द्रीय सदस्यमा 14औं महाधिवेशनमा निर्वाचित हुनुभएका नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेसका केन्द्रीय सदस्य मानबहादुर नेपालीलाई यति बेला मैले स्टुडियोमा निम्त्याएको छु। स्वागत छ सर।
धन्यवाद।
म पार्टीबाटै सुरु गर्न चाहेँ। पछिल्लो समयमा कांग्रेसभित्र देखिएको यो विवाद के हो?
अब नेपाली कांग्रेस पार्टीको ऐतिहासिक 14औं महाधिवेशन सम्पन्न भयो। अब 46 सालको परिवर्तनपछि हामीले धेरै महाधिवेशनहरू सम्पन्न गऱ्यौँ। महाधिवेशन सम्पन्न गर्दा स्वाभाविक रूपमा नेपाली कांग्रेस एउटा जीवन्त, एउटा गतिशील राजनैतिक पार्टी भएको हुनाले यो भित्रमा विभिन्न विचार समूहहरू, विभिन्न मूल्य मान्यताहरूलाई हाम्रो पार्टीभित्रका विचार, सङ्गठन, हाम्रा कामका तरिका, तौर तरिकासँग स्वाभाविक रूपमा विभिन्न तरिकाका मतहरू हुनु स्वाभाविक हो एउटा लोकतान्त्रिक पार्टीभित्रमा। अब रह्यो प्रश्न के त भने हामीले एउटा निर्वाचनका पद्धतिबाट अत्यन्त लोकतान्त्रिक तरिकाले तपाईहरू सबैजना यो लोकप्रिय टेलिभिजन मार्फत म बताउन चाहन्छु, नेपाली कांग्रेसको विधान आज आएर यति धेरै समावेशी र धेरै आधारभूत तहसम्ममा प्रतिस्पर्धा गरेर हाम्रा साथीहरू महाधिवेशनमा निर्वाचित भएर आउनुहुन्छ। र अब अहिले यो महाधिवेशन सम्पन्न भयो, महाधिवेशनले एउटा परिणाम निकाल्यो, हामी त्यहाँ एउटा भावनात्मक रूपमा एउटा प्रतिस्पर्धा गऱ्यौँ र त्यो प्रतिस्पर्धापछि एउटा परिणाम निक्लियो। र त्यो निक्लिसकेपछि अहिले वास्तवमा भन्नुहुन्छ भने नेपाली कांग्रेसका नेताहरूलाई इतिहासमा एउटा के त भन्नुहुन्छ भने यो इतिहासको उत्तरार्धमा एउटा यस्तो यति धेरै गोल्डेन अपर्च्युनिटीहरू प्राप्त भएका छन्। चाहे तपाईँले गिरिजाबाबुको हेर्नुहोस्, चाहे सुशील दाईको हेर्नुहोस्, आज आएर शेरबहादुर देउवालाई पनि त्यो खालको अपर्च्युनिटीहरू प्राप्त भए। मतलब संविधानको व्यवस्थापन गर्ने, त्यो संविधानलाई कार्यान्वयन गर्ने, सरकार बनाउने, निर्वाचन चाहिँ सम्पन्न गर्ने एउटा ऐतिहासिक दायित्व उहाँको काँधमा छ। त्यसले गर्दा आज मलाई के लाग्दैन भन्नुहुन्छ भने उहाँले आफ्नो इतिहासको यो समयमा आएर पार्टीभित्रका विचार समूहलाई बढी प्राथमिकतामा राखेर उहाँले त आज सुविधायुक्त बहुमत आम साथीहरूको मतलब समर्थनमा भनौँ न, त्यसरी उहाँले निर्वाचन जित्नुभएको छ। त्यसले गर्दा आज उहाँले चाहिँ कतैनिर बहुमतको बलमा अरू कोही साथीहरू हिजो निर्वाचनमा प्रतिस्पर्धा गर्ने हाम्रो पार्टीका नेताहरू, अग्रजहरू कतै यताउता पर्छ कि त भन्ने एउटा आशंका मनमा छ। त्यो मनमा त्यो आशंकाको बलबाट चाहिँ एउटा अनुमान गरिएको छ कि टिकट वितरणका प्रश्नहरू होलान्, अरू बाँकी चाहिँ पार्टीले दिने विभिन्न अपर्च्युनिटीका कुराहरू होलान्, त्यहाँ कतै विभेद हुन्छ कि त हामीलाई भन्ने सेन्सबाट यो कुराहरू आइरहेको छ। तर मलाई एउटा विश्वास के लाग्छ भने यो समयमा प्रधानमन्त्रीले, पार्टीको सभापतिले सबै साथीहरूलाई व्यवस्थापन गरेर उहाँले त अस्ति चाहिँ तपाईँको 2-3 वटा कार्यक्रम केन्द्रीय समितिको बैठकमा उहाँले प्रश्न भनिसक्नुभयो, मैले जे कुरा प्राप्त गर्ने कुरा हो त्यो मैले प्राप्त गरिसकेँ। अब तपाईँहरूलाई उपयुक्त मान्छेहरूलाई र चाहिँ तपाईँको चाहिँ त्यसका लागि पार्टीको सभापति नेपाली कांग्रेस पार्टीलाई हाँक्नका लागि उपयुक्त साथीहरूलाई तपाईँहरूलाई दिने हो, मैले अब जिम्मा दिने हो, त्यो मनस्थितिमा तपाईँ रहनुहोस्। मलाई अब केही कुरा गर्नु छैन, मैले प्रधानमन्त्री भइसकेँ, पार्टीको सभापति दुई दुई पटक भइसकेँ, त्यस कारण ममाथि किन तपाईँहरूले शङ्का गर्नुहुन्छ? त्यसले गर्दा मलाई शङ्का नगर्नु। यो खालको मानसिकता उहाँले सबै ठाउँमा त्यो कुरो बताइराख्नु भएको छ भने मलाई के लाग्दैन भने आज जुन हाम्रो पार्टीभित्रमा अलिअलि कुराहरू आइरहेका छन्, त्यो एउटा आशंकाका भरमा ती कुराहरू आइरहेका छन्।
आशंका भन्नुहुन्छ तपाईँले, कोइराला पक्षको अस्तिको भेला के को लागि थियो? पार्टीभित्र चरम असन्तुष्टि छ, प्रधानमन्त्री पार्टी सभापतिले एकलौटी निर्णय गर्नुभयो जसका कारण पार्टी नै बर्बाद हुने हो कि भन्ने चिन्ता उहाँहरूलाई छ भनेर भनिन्छ नि, साँचो हो?
अब यसमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने पार्टीमा हामी पनि लामो समय पार्टीको एउटा कार्यकर्ताको रूपमा काम गरिरहेका छौँ। आजको समाजले के कुरा, आजको समाजले अपेक्षा के गरिरहेको छ भने सुन्ने, बोल्ने, लेख्ने, पढ्ने विचारको पक्षमा समाज छैन, पार्टीका कार्यकर्ताहरू छैनन् समाजभन्दा पनि। आजको समाजले के कुरा गरिरहेछ भने प्रत्येक व्यक्तिको व्यवहार के छ त, उसले बोलिरहेको कुरामा कति इमान्दार छ त, आजको समाजले त्यो कुराको अपेक्षा गरिरहेको छ। यो कुरा म किन भन्दैछु भन्नुहुन्छ भने होला स्वाभाविक रूपमा तपाईँको चाहिँ कहीँनिर चाहिँ तपाईँको जसरी व्यवस्थापन हुनुपर्ने हो, अब आज तपाईँले देखिराख्नु भएको छ, यो कुरालाई त हामीले लुकाउन मिल्दैन। विभिन्न भेलाहरू छलफलहरू भएको कुरा यथार्थ र सत्य कुरा हो। तर अब त्यसका
किन भइरहेछ त? असन्तुष्टि त रहेछ त पार्टीभित्र।
त्यो मैले चाहिँ तपाईँलाई भनिसकेँ, यो पार्टीभित्रमा हुने प्रत्येक निर्णयहरूमा प्रत्येक सदस्यका फरक मतहरू हुनु स्वाभाविक हो।
होइन, तपाईँले अघि भन्नुभयो नि प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवालाई एउटा ऐतिहासिक अवसर आएको छ, तपाईँले भन्नुभयो सरकार गठन गर्ने, निर्वाचन गर्ने, हरेक चिज लोकतान्त्रिक संविधानको रक्षा गर्ने हरेक अपर्च्युनिटी कङ्ग्रेसको नेतृत्वमा आएको अवस्था छ। यसलाई त सहज रूपमा लिइराख्नु भएको छ उहाँले, तर पार्टीभित्रको संरचना, पार्टीभित्रको गठबन्धन, त्यो एकता छैन, जसका कारण कङ्ग्रेस भारतको कङ्ग्रेस आई बन्ने हो कि भन्ने आशंका अर्को पक्षले गरेको अवस्था छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई मैले एकदमै प्रष्टताका साथ मैले पहिलो कुरा विगतमा नेपाली कङ्ग्रेसका महाधिवेशनहरूमा जुन तरिकाका प्रतिस्पर्धाहरू भए, हाम्रो पार्टीभित्रमा फरक मत राख्ने विचार समूहले जुन तरिकाबाट चाहिँ तपाईँको पार्टीमा प्राप्त गर्ने अवसरहरूमा निश्चित हिस्सा को अपेक्षा राख्ने खालको जुन खालको हामीले पद्धति बसाल्यौँ, त्यो त्यति चाहिँ राम्रो पद्धति थिएन जसले बसाल्दा पनि।
भनेपछि यो त्यसैको निरन्तरता हो त त्यसो भए?
अहिले त्यही निरन्तरता। मलाई मेरो आफ्नो व्यक्तिगत रायको कुरा गर्नुहुन्छ भने सभापतिले न्यायिक तरिकाले त्यही चिजलाई व्यवस्थापन गर्दा पनि त्यो कुराभन्दा हामीले अलगै तरिकाले हाम्रो आफ्नो समूहको वैचारिक समूहको ले मतलब चाहिँ त्यो विषयमा आफूलाई चाहिँ के भने छुट्टै पहिचान र छुट्टै चाहिँ तपाईँको चाहिँ व्यवस्था मतलब चाहिँ त्यो भित्रको व्यवस्थापन गर्ने उद्देश्यबाट यो कुरालाई एउटा सभापतिलाई प्रेसर गरिएको छ जस्तो लाग्छ। तर तपाईँले देख्नुभयो अहिले चाहिँ त्यति बेलाको मुख्य प्रतिस्पर्धी सबैभन्दा बढी भोट ल्याउने आदरणीय नेता र सभापतिज्यूको बिचमा पनि वान टु वान वार्ता भइसकेपछि मलाई लाग्छ अब सहजताको बाटो हामी गइरहेका छौँ। यो बिचमा कुराहरू उठे, प्रश्नहरू उठे।
बालुवाटारमा 1 to 1 वार्ता पनि त भयो नि, होइन?
हो।
पार्टीभित्रको गठबन्धनको शक्ति सन्तुलन त उहाँ मिलाइराख्नु भएको छ गठबन्धन सरकारको दलहरूको, तर पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन सक्नु भएन भन्ने कुरा छ नि त।
अब यसलाई चाहिँ मैले एउटा कुरा पार्टी कसरी चल्छ भन्ने कुरा हो। पार्टी चल्ने परम्पराका विषयमा मेरो आफ्नो धारणा के छ भन्नुहुन्छ भने
14औं महाधिवेशनपछि नेतृत्व, नयाँ नेतृत्व जो शेरबहादुर देउवाको नेतृत्वमा छ, त्यहाँबाट आइसकेपछि पार्टी जसरी फङ्सनिङ हुनुपर्ने हो त्यो अनुसार भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
नै यसलाई म यस्तो तरिकाले विश्लेषण गर्छु। सन्तुष्टि असन्तुष्टिको दृष्टिकोण भन्दा पनि एउटा सत्यता के हो भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीको एउटा यसको इतिहास र यसको सङ्गठन निर्माणको जुन मोडालिटी छ नि, जुन तरिकाबाट छ, यसमा विभिन्न सन्दर्भ र समयमा मान्छेहरू दुःख गरेका साथीहरूको विभिन्न पङ्क्ति र दृष्टिकोण बोकेका मान्छेहरू काङ्ग्रेसभित्रमा छन्। ती मान्छेहरूको व्यवस्थापन आज के हो भन्नुहुन्छ भने कुनै एक समाजमा उठिरहेका नयाँ कुराहरू बताइदिएर तिनको ध्यान त तान्न सकिएला, तर साँचो जीवनमा पार्टीको आन्तरिक जीवनलाई बदल्न सकिँदैन। त्यसले गर्दा तपाईँको के भने आज शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति भएको ठाउँमा कुनै एउटा राम्रो विचारक मान्छेलाई आज सभापतिको कुर्सीमा बसालिदिन बित्तिकै त्यो काङ्ग्रेसमा कायापलटै भइहाल्ने भन्ने मलाई विश्वास लाग्दैन। पार्टीको हिजोदेखिको आजसम्मको हाम्रो चाहिँ जुन जुन पङ्क्ति र पुस्ताहरूको मिलेर काङ्ग्रेस बनेको छ, त्यो पार्टीलाई व्यवस्थित गर्नका लागि त तपाईँको के अरे सबैको सन्तुलन चाहियो नि त।
त्यो सन्तुलन छ त अहिले?
अहिलेको स्थितिमा हेर्नुहुन्छ भने काङ्ग्रेस जुन खालको सन्तुलनबाट चलिरहेको छ, चल्ने तरिका नै यही हो। बढी क्रान्तिकारी तरिकाले, बढी नयाँ विचारका ढङ्गले हामीले लेफ्ट मुभमेन्टमा लेफ्ट।
भनेपछि अहिले जुन मैले केही कुराहरू छन् यसमा तपाईँ केन्द्रीय सदस्यको नाताले यो प्रश्न गर्दैछु, तपाईँहरूको केन्द्रीय समिति बैठक पनि बस्यो, सभापतिले एकलौटी निर्णय गर्नुभयो, यस्तो निर्णय नगर्नुहोस्, तपाईँ सच्याउनुहोस्। वान टु वान वार्तामा, अस्तिको बालुवाटारको वार्तामा, कोइराला र देउवा बीचको वार्तामा पार्टीभित्रको फरक विचार समूहको अस्तित्व स्वीकार गरेर अगाडि बढ्नुहोस्, नत्र भने पार्टीलाई अप्ठ्यारो पर्छ। तपाईँले अघि भन्नुभयो कि यस्ता तह तब्काका मान्छे छन् कङ्ग्रेसभित्र, त्यसको व्यवस्थापनमा चाहिँ राम्रो भएन, मेरा मात्रै भन्ने, राम्रा नभन्ने, हाम्रो नभन्ने प्रवृत्ति हाबी भयो पार्टीभित्र भन्ने उहाँहरूको आरोप, त्यस्तो छ र सर?
अब स्वाभाविक रूपमा पार्टी चाहिँ प्रतिबन्धित अवस्थाबाट खुला समयमा आइसकेपछि अहिले तपाईँको नेपाली कङ्ग्रेसभित्र अरू पार्टीमा जस्तै नेपाली कङ्ग्रेसभित्र पनि केही विकृतिहरू भित्रेका छन्, समस्याहरू होलान् र छन् पनि। म भन्दैन कि नेपाली कङ्ग्रेस पार्टीको आज जुन तरिकाको सङ्गठन र व्यवस्थापन तलसम्म हामीले गर्न खोजिरहेका छौँ त्यसबाट सन्तुष्ट हुने भन्ने कुरा छैन, सन्तुष्ट हुने ठाउँहरू छैनन् र त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई परिवर्तनमा ल्याउनुपर्छ। जहाँसम्म यो चाहिँ वान टु वान वार्ताको सन्दर्भमा जुन कुरा चाहिँ मतलब पार्टी भोलि दुर्घटनामा जान सक्छ भन्ने कुराको मतलब सचेत बनाउने खालको नेतृत्वलाई गर्ने कोसिस त्यो पनि स्वाभाविक छ, त्यो प्रश्न उठ्नु पनि स्वाभाविक छ। त्यो खालि के हो त भन्नुहुन्छ भने मैले तपाईँलाई बताएँ, विगत महाधिवेशनहरू, विगतका चाहिँ टिकट वितरणहरू, विभिन्न अवसरहरू प्रदान गर्ने सन्दर्भमा भएका कतिपय चाहिँ तपाईँको कतिपय हाम्रा त्रुटिपूर्ण कामहरूको आधारमा उहाँहरूलाई लाग्यो कतै यो हुने हो कि त, अब त्यो सचेत गराइएको हो।
त्यस्तो नहोस् भन्न सचेत गराइएको हो। ओके, त्यसो भए पख्नुहोस्, कङ्ग्रेस अहिले एक ढिक्का छ,
अब
कङ्ग्रेसका सङ्गठनहरू सबै मिलेका छन्, सबै परिपूर्ण छन्, विभागहरू परिपूर्ण छन्, समितिहरू बनेका छन्।
छैनन्,
14औं महाधिवेशन सकिएको कति भयो?
करिब अब चाहिँ 6 महिना त क्रस गर्यो, अब वर्ष दिन हुन्छ,
6 महिना होइन, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, कति भएछ सर? 10 महिना भएछ।
10 महिना भयो हो।
तपाईँहरूले विधान के भनेर संशोधन गर्नुभयो? महाधिवेशन पछिको 6 महिना पार्टीका विभाग र समितिहरू बन्छन् भनेर है, यसलाई के भन्नुहुन्छ?
अब यो के भने यो जोड घटाउ छ नि भित्रको, पार्टीभित्रको विभिन्न शक्ति मतलब पावर सेन्टरहरूभित्र सन्तुलन गरेर सभापतिले अब यो कुरा किन एउटा डेमोक्रेट पार्टीभित्र यसलाई धेरै सेक्रेसी गर्नुपर्ने कुरा त छैन।
देखिए खुलम खुल्ला छ त सर,
अब खुलम खुला कुरा छ। अब जस्तो के हो भन्नुहुन्छ भने पार्टीका पहिलो कुरा भातृ संस्थाहरू, यो एउटा कुरा द्वन्द्वपछि एउटा प्रवृत्ति चाहिँ भातृ संस्थामा के आइदियो भने द्वन्द्वको कारणले जान सकिँदैन भन्दा भन्दै हाम्रा सबै भातृ संस्थाहरू पूर्ण ढङ्गले प्यारालाइज छन्, अहिले फङ्सनिङै छैन।
फङ्सनिङ छैनन्। फङ्सनिङ नभएको बेलामा मङ्सिर 4 आउँदैछ सर।
अब यही कुरा अघिल्लो केन्द्रीय समितिको बैठकमा अस्ति 27 गतेदेखिको केन्द्रीय समितिको बैठकमा साउन मसान्तभित्रमा त्यो होमवर्क भइरहेछ है। फेरि मैले किनभने फेरि यसमा प्रगति छैन भन्ने होइन, त्यो अब जस्तो महिला सङ्घको सभापतिको कुरा आयो र केन्द्रीय कार्य समिति विद्यार्थीको तरुण दलको मतलब जति पार्टीका मतलब चाहिँ हाम्रा विङ्सहरू खास गरिकन भातृ संस्थाहरूको मतलब समयावधि समाप्त भएका भातृ संस्थाहरूको अब चाहिँ तपाईँको त्यसलाई चाहिँ यो साउन मसान्तभित्रमा त्यसलाई चाहिँ एकदमै फुलफिल पूर्ण ढङ्गले चाहिँ फङ्सनमा ल्याउने भन्ने तरिकाबाट त्यसको होमवर्क बढेको मलाई लाग्छ। अब केही दिनभित्र त्यो कुरा टुङ्गिन्छ।
एउटा कुरा के अहिले कुरा के आएको छ भने पार्टी सभापति गठबन्धनमै केन्द्रित हुनुहुन्छ, कङ्ग्रेसको शरीर छ, न हात छ न खुट्टा छ, हिँड्ने कसरी, दिने कसरी, लिने कसरी, कुरो बुझिएको छैन, एउटा त्यो असहाय जस्तो अवस्थामा कङ्ग्रेस छ भन्छन्।
यो त साँचो हो नि, प्रष्ट देखिन्छ नि। 6 महिनामा केही समिति बनेका छैनन्, विभाग बनेका छैनन्, भातृ सङ्गठनहरूमा नियुक्ति भएको छैन। यो अवस्थामा कांग्रेस कसरी गठबन्धनलाई लिएर जाने भन्नेतिर चाहिँ बलियो, तर आन्तरिक पार्टी व्यवस्थापन र आन्तरिक पार्टी नियुक्तिका भातृ सङ्गठनहरूको व्यवस्थापन चाहिँ कांग्रेसभित्र नहुनुमा कांग्रेस कमजोर हुन्छ भन्ने लाग्दैन तपाईँलाई?
अब यस्तो कुरा हो, अब तपाईँले कांग्रेसको भोटरहरू, कांग्रेसका नेताहरू, कांग्रेस निर्वाचन लड्ने तरिकाहरू, यो सन्दर्भमा मलाई लाग्छ नेपालमा सबै तपाईँहरू जस्ता बौद्धिक साथीहरू तपाईँहरू धेरै परिचित हुनुहुन्छ यो कुरासँग। पहिलो कुरा के हो भन्नु तपाईँले यो लोकल लेभलको इलेक्सन मतलब भर्खर सम्पन्न भयो, हामी नयाँ प्र्याक्टिसमा हामी गइरहेका छौँ अहिले। तपाईँ किन हामीलाई अनुभूति हुन्छ नि त, विगतमा तपाईँको विगतका निर्वाचनहरूमा 46 देखिका यताका निर्वाचनहरू हामीले जसरी सामना गऱ्यौँ नि, त्यो आज भइरहेको जतिको व्यवस्थापन थिएन। तर आज तपाईँले देख्नुभयो भने यसपटक तपाईँको स्थानीय तहको निर्वाचनमा सभापतिज्यू त त्यसको नेतृत्व गर्नुहुन्छ, पार्टीका पदाधिकारीहरू, सिनियर लिडरहरू यो सन्दर्भमा यति संवेदनशील हुनुभयो। म यसलाई बढाइ चढाइ गर्दैन, मैले मेरो जीवनमा म त विद्यार्थी जीवनदेखि राजनीति गर्दै आइरहेको छु र 46 यताका सबै निर्वाचनहरूमा मैले पार्टीलाई जिताउनको लागि भूमिका निर्वाह गरेको छु।
निर्वाचन नजिकिँदै गर्दा कसको नेतृत्वमा भातृ सङ्गठन, कसले के जिम्मेवारी लिने, के गर्ने, त्यो त हुन्छ नि सर। भातृ सङ्गठनहरू छैनन्, कुनै समिति छैन, कुनै विभाग गठन भएको छैन।
अब यसमा दुई तिनवटा कुरा, यो चाहिँ विभागहरूको
यो पार्टी सभापतिको कमजोरी हो कि होइन?
न, यसमा तपाईँको पार्टी
कि अझै पनि तपाईँहरू अब यो टिकट बाँडफाँडको कुरा छ, टिकट पाइँदैन कि भनेर तपाईँहरू पार्टी सभापतिलाई सेभिङ गरिराख्नु भएको छ, खुलस्त रूपमा बोल्नु भएको छैन।
नै यस्तो कुरा छ।
सन्तुष्ट हुनुहुन्छ त त्यसो भए पार्टीको जुन पार्टी आन्तरिक जुन अनुशासन, आन्तरिक जुन व्यवस्थापनको कुरामा चाहिँ पार्टी सभापति अहिले चुक्नुभयो महाधिवेशन पछि भन्ने लाग्छ कि लाग्दैन? यति मात्रै लाग्छ या लाग्दैन?
म तपाईँलाई के भने ट्याक्कै के भन्छु भने भित्रका पावर सेन्टरहरू र सबै चिजलाई सन्तुलन गरेर ल्याउनु पर्ने भएको हुनाले यो महाधिवेशनपछि छलफल हुँदै हुँदै गर्दा त्यो कारणले नै गर्न
त्यता नजानुहोस् न, कारणतिर नजानुहोस्, काम भएको छैन, सही हो कि होइन यथार्थतामा?
भएको छैन, तर हुन्छ, केही दिनभित्र हुन्छ। तपाईँलाई म भन्छु, मलाई मतलब चाहिँ म त्यति टप लेभलमा को इन्फर्मेसनमा त म पार्टी केन्द्रीय सचिव हुँ, मभन्दा धेरै सिनियर नेताहरू, तर के भने 1-2 दिनभित्रमा यो चाहिँ तपाईँको विभागहरूको चाहिँ संरचनाहरू बन्छन्। तर मूल कुरा के हो भने निर्वाचनमा दुईटा कुरा हो। निर्वाचन परिचालनका लागि हाम्रा पार्टीका केन्द्रदेखि तलसम्मका विङ्सहरू पहिले नै फङ्सनेबल छन्। निराशाजनक कुराहरू त हामीले गर्न भएन नि। पार्टीको वार्डदेखि लिएर चाहिँ तपाईँको चाहिँ केन्द्रसम्मका सबै संरचनाहरू फुलफिल छन्, होइन? अब रह्यो कुरा किन काम त उनीहरूले गरिरहेका छन्। जहाँसम्म प्रश्न के भने केन्द्रीय समितिले गर्ने प्रश्न छ। दुईटा कुरा हो, निर्वाचन प्रचारको कुरा, निर्वाचनसँग सम्बन्धित कुराहरू, निर्वाचनसँग आवश्यक सबै डकुमेन्ट निर्माणको कुरा र त्यसपछि गएर निर्वाचन परिचालनको तलको मतलब चाहिँ पार्टीका तलका विङ्सहरू, पार्टीका संरचनालाई परिचालनको कुरा। यो कुरा हामीले स्थानीय तहको निर्वाचन मैले भने अहिले समय छैन होला, हामीले धेरै नयाँ अभ्यास गरेका छौँ यसपटक। आजको यो परिणामका पछि दुईटा समिति थिए, एउटा चाहिँ पूर्णबहादुर खड्काको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति थियो र एउटा चाहिँ तपाईँको यो प्रचार प्रसारका लागि चाहिँ तपाईँको हाम्रो पार्टीका प्रवक्ता चाहिँ डाक्टर रामशरण महतको, प्रकाश शरण महतको नेतृत्वमा दुईटा समिति थिए। म एउटा समितिमा थिएँ, अरू साथीहरू त्यता। तर अहिले यसपटक तपाईँ हामीले निर्वाचनको तपाईँले हेर्नुहुन्छ भने यो काङ्ग्रेसलाई नयाँ लाग्यो होला, परिचालन पनि नयाँ लाग्यो होला। हामीले समीक्षा गर्दा पनि तपाईँको के अरे लेखेर डकुमेन्ट सहित यथार्थ वार्डसम्मको कुरा त्यहाँ आयो छलफलमा। काङ्ग्रेसले त तपाईँले बाहिरबाट हेर्दा यो त कतिपय कुरा त हाम्रो त मान्छे चाहिँ मतलब चाहिँ के भने यो काङ्ग्रेसमा यसरी सङ्गठित भएर लागेको छ कि जीवनमा बिना त्याग, मतलब बिना स्वार्थ, लोभ लाभ बिना मान्छे चाहिँ त्यत्तिकै चाहिँ अटोमेटिकली मान्छेलाई काङ्ग्रेसलाई भोट हालिरहेको छ।
जे हुनुपर्ने हो त्यो चाहिँ भएको छैन, यसरी भनौँ न, भन्नुहोस् न।
त्यो चाहिँ हो, हामीले बनाउनु पर्छ, त्यो हो, हामीले तत्काल बनाउनु पर्छ।
ओके, ठिक छ, ठिक छ। अब यो हुँदा हुँदै पनि अब गठबन्धन त तपाईँहरू गर्नुभएको छ, सुन्नमा आएछ 90-85का कुराहरू आएका छन्, 55-50का कुराहरू आएछन्, 25-25 15-15 भनेर आएको छ। होला अब शीर्षस्थ तहलाई दिने होला, यो कृष्ण सिटौलाको नेतृत्वको कार्यदलले त्यहाँ दिएको अवस्था छ। लगभग हुन्छ कि सहमति हुन्छ कि भन्ने छ। सिट बाँडफाँड त होला सर, कांग्रेसले 90 पाउला अथवा 85 पाउला, अब त्यसभित्र पनि कांग्रेसमा फेरि भागबन्डा गर्नुपर्ने स्थिति अहिले सुन्नमा आएको छ। पार्टीभित्रै सभापतिलाई धेरै सकस छ, कोइराला पक्षले 40% हामीलाई देऊ, दिएनौ भने खबरदार भनेर भनिसकेको अवस्था छ अरे। भनेपछि यो भित्रको यो सिट बाँडफाँडको कुरा कसरी मिल्छ कांग्रेसमा? मिल्छ?
अब निर्वाचनको हामी सङ्घारमा छौँ। यो गठबन्धन हाम्रो बाध्यात्मक आवश्यकता हो। हामी एक्लै लडेर हामीले स्थायी सरकार दिने स्थिति नबन्न सक्छ, किनभने यसका पछिको तपाईँको हाम्रो आफ्नो संविधानको जुन कल्पना छ त्यो खालको चाहिँ मतलब चाहिँ हामीले सरकार स्थिर खालको चाहिँ सरकारको एक खालको वातावरण हामी बनाउन सक्दैनौँ होला भन्ने लागेर हामी यो गठबन्धन र त्यो सँगसँगै फेरि के भने गठबन्धनका पछिको अब मलाई लामो नगरौँ, यसको सैद्धान्तिक कुरा के हो त भने हामी चाहिँ शान्ति प्रक्रिया र त्यसपछि गएर संविधानले अबको गठबन्धन भनेको खालि चाहिँ निर्वाचनमा जित्ने प्रयोजनका लागि मात्रै होइन, आज पार्टीभित्र पनि त्यो कुरा चलिरहेको छ। गठबन्धन 5 वर्ष चल्ने हो भने त्यो के मिसनका लागि हो त? हामी समाजवाद भनिरहेको छौँ, आर्थिक चाहिँ यत्रो सारा सरकार कुरा हो।
पर्खनुहोस्, गठबन्धन गर्दै गर्दा, गठबन्धन सरकार बनाउँदै गर्दा र तालमेल गर्दै गर्दा तपाईहरू हामी 5 वर्षसम्म अथवा यति वर्षसम्म हाम्रो यो गठबन्धन रहिरहन्छ भनेर जनतालाई आश्वस्त पार्नु भएको छ कि तपाईहरू अङ्कगणितमा मात्रै खेलिराख्नु भएको छ?
मेरो यसमा गम्भीर रूपमा यो गणितमा बढी खेलेको हो भने त्यो दुःखद विषय हो, यो मेरो व्यक्तिगत राय हो। यदि यो गणितमा खेलेर कसले कति सिट लिने भन्ने कुरामा मात्रै केन्द्रित हो भने हामीले तत्काल आज चाहिँ तपाईँको के भन्नुहुन्छ भने हामी एक खालको परिवेशबाट चाहिँ काङ्ग्रेसमा लागिरहेका छौँ, अरू गठबन्धनमा भएका दलका मान्छेहरू पनि एउटा परिवेशबाट लागिरहेका छन्। हामीले गठबन्धनमा हामीले फरक निर्वाचन चिन्हमा कहिले पनि मतदान नगरेका मतदाताहरू पनि छन्। त आज हामीले जवाब त दिनुपर्छ नि त, उनीहरूको कार्यकर्ताले पनि त जवाब दिनुपर्छ नि त। हामीले मूलभूत रूपमा स्थायित्व खोजेका छौँ। ल सही प्रिन्सिपलले 3-4वटा कुराहरू गर्ने कुरा भनिएको छ, तर त्यसलाई जनताले बुझ्ने तरिकाले खालि कार्यदल बनाएर हामीले सिटमा मात्र चाहिँ कसले के लिने कसले के लिने मात्रै प्रश्न होइन। हामीले 5 वर्षमा मुलुकलाई कहाँ लग्न खोजिरहेका छौँ? के त्यो गठबन्धनभित्रका चाहिँ तपाईँको चाहिँ जनताको जीवनलाई बदल्ने, जनताको समग्र जीवनलाई बदल्नका लागि हामीले जुन मिसनको कुरा गरिरहेका छौँ, हाम्रो साझा चाहिँ प्रतिबद्धता हुन जरुरी भएन। हामीले त्यसको सैद्धान्तिक चिरफार गर्नु पर्दैन। हामीले त्यो यो उद्देश्यका साथ हामी गठबन्धनमा जानुपर्छ भन्ने कुराको बहस हुनु पर्दैन। यहाँ प्रश्न को सांसद हुन्छ, को मन्त्री हुन्छ, कसले कहाँ के सिट लिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन।
कुरो त त्यही त आयो त। तपाईँले महत्त्वपूर्ण कुरा होइन भन्नुहुन्छ, त्यही महत्त्वपूर्ण कुरा हुँदै आइराखेको छ अहिले त।
ठिक छ, यो प्राविधिक कुरा पनि उहाँहरूले मिलाउने, तर प्रश्न के भने अर्को एउटा त्यस्तो कार्यदल बन्नुपर्छ। मैले अस्ति जस्तो हाम्रो चाहिँ जस्तो अहिले केन्द्रीय समितिको बैठकभन्दा बिचमा चाहिँ यो खालको कामहरू सुरु भइरहेको छ। मैले अहिले इन्फर्मल्ली पनि म नेताहरूलाई अनुरोध गरिरहेको छु, हामीलाई एउटा के नहोस् भनेदेखि सैद्धान्तिक रूपमा हामी चाहिँ गठबन्धन गरेर एमालेलाई हराउनका लागि अथवा अर्को केलाई हराउनको लागि हामीले जित्नका लागि हामी चाहिँ मिलेका हौँ। यो पनि कुनै जवाब हुन्छ? यो पनि कुनै चाहिँ राजनैतिक दलले दिने जवाब हो? त्यसको त एउटा चाहिँ तपाईँको एउटा वैचारिक चाहिँ हुनु परेन।
संविधानमा कतै नलेखेको प्रतिस्पर्धा हुनेछ, बहुदलीय प्रतिस्पर्धा हुनेछ भनेर भन्ने, तपाईहरूले गठबन्धन गरेर एउटा पार्टी विरुद्ध जाने, यो भनेको तपाईहरूले म्याच फिक्सिङ, संविधान विपरीतको कार्य गर्दैछौँ भन्ने लाग्दैन तपाईहरूलाई पार्टीगत रूपमा?
यही कुरा लाग्नेवाला छ र नै म यो कुरा भनिरहेको छु। मैले व्यक्तिगत रूपमा भेटेका ठाउँमा नेताहरूलाई मैले यही कुरा भनिरहेको छु। यो कुरा के नहोस् भन्नुहुन्छ भने एउटा चाहिँ ठुला राजनैतिक पार्टीहरूको बिचको गठबन्धन बनेर त्यो गठबन्धन चाहिँ के भने कसैलाई कसैलाई सिन्डिकेट गर्नका लागि चाहिँ बनिएको हो भन्ने परिभाषित नहोस् यो कुरा भोलि गएर। जित्नु मात्रै सबै कुरा छैन। त्यसका लागि हामीले अहिले एउटा वैचारिक अभ्यास हाम्रो न्यूनतम रूपमा आज चाहिँ हामीले साझा रूपमा गर्ने कुरा के हो, त्यो साझा रूपमा 5 वर्ष स्थिर सरकार बनाएर हामीले गर्ने कुरामा हामीले जब एउटा साझा प्रतिबद्धता, साझा घोषणापत्र र साझा जनतालाई विश्वास दिलाउन सकेनौँ भने प्राविधिक गणितीय रूपमा हाम्रा भोट यति छन्, फलानु भोट यति छन्, देखिरहेछ नि त। हो, यही दलहरूप्रतिको असन्तुष्टिले आज तल जनतामा एक खालको चाहिँ निराशा, किन हामीले त्यो कुरालाई लुकाउने, जसको कारणले यो विभिन्न रूप रङका मान्छेहरू देखिरहेछ आज राजनीतिमा। त्यसलाई त हामीले ध्यान दिनु पर्यो नि। हामीले यो प्राविधिक कुरा मिलाउनु छ, मिलाउने नेताहरूले, तर अझै पनि चाहिँ यो धेरै ढिलो भइसक्यो। हामीले उम्मेदवारी दर्ता हुनुभन्दा पहिले एक राउन्ड चाहिँ हामीले देशको चाहिँ तपाईँको चाहिँ 77 जिल्लामा एउटा म्यासेज हामीले दिन सक्नुपर्छ।
खोइ त।
म माग गरिरहेको छु, तपाईँको भनिरहेको छु नेताहरूलाई। म अहिले मेरो व्यक्तिगत राय तपाईँलाई भनिरहेको छु, यो आवश्यक छ।
ओके, अब सिट बाँडफाँड गठबन्धनभित्र मिलाउने तालमेल गर्ने भनेको छ। 74को आधार मान्ने कि 79लाई स्थानीय तहको निर्वाचनलाई आधार मान्ने कि, त्यसमा अलिकता विवाद जस्तो हो। यो के गर्यो भने उपयुक्त जस्तो लाग्छ? पार्टीभित्र पनि, विशेष गरेर म कङ्ग्रेसको कुरा गर्दैछु, यो त मिल्ला, तर पार्टीभित्र चाहिँ म यो समूहको, फल्ना अर्को समूहको, यो मेरो मान्छे, यो अर्को समूहको मान्छे, त्यो खालले पार्टीभित्र यदि सिट बाँडफाँड भयो भने के हुन्छ? हुने सम्भावना त देखियो, 40% त माग्नु भएको छ उहाँहरूले हिस्सा।
अब
यसको व्यवस्थापन कसरी गर्नुपर्छ नेतृत्वले? तपाईँको सुझाव के छ?
यसमा मूलभूत रूपमा विगतका निर्वाचनमा टिकट बाँड्दा र टिकट बाँडेर अब अवसरहरू प्राप्त गर्दै गर्दा जे कमजोरीहरू बाहिर आइरहेका छन्, जसलाई हामीले लुकाउनै सक्दैनौँ, त्यो कमजोरी कम्तीमा यसबाट कम गरौँ।
कम गरौँ,
समाप्तै त गर्न सकेला जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत राय।
किन त्यस्तो स्थिति छ?
त्यस्तो रह्यो हिजो विगतहरू, हाम्रो विगत त्यस्ता रहे, त्यो त नरहला, तर कम त गरौँ नि। किन कम गरौँ भन्नुहुन्छ भनेदेखि हामीले विगतमा के कुरा गरेका छौँ भने खालि त्यसैका लागि हामी जन्मेको जस्तो अवस्था रह्यो, त्यही पदका लागि, त्यही चाहिँ त्यसैमा टाँसिनका लागि जन्मेको जस्तो अवस्था रह्यो। हाम्रा कतिपय व्यक्तिगत आकाङ्क्षाहरूले पनि काम गरे थिए, नेताहरूको पनि व्यक्तिगत आकाङ्क्षाहरूले काम गरेको बाहिर म्यासेज गयो, तुरुन्तै पो प्रतिक्रिया आउँदैन त, मुखै लिएर पो आएर कसरी तपाईँले यो गलत गर्नुभयो भन्दैन त। तर त्यसले तल चाहिँ सोसियल चाहिँ वातावरण, सङ्गठनको आन्तरिक वातावरणलाई कति बिगारिरहेको हुन्छ। त्यसले गर्दा म के भन्छु भने यसको व्यवस्थापनमा के हो भने मलाई यसपटक ल मलाई एउटा भरोसा र विश्वास मलाई के छ भने राम्रा असल दुःख पाएका भन्ने त सैद्धान्तिक कुरा भयो। आजको समयलाई ड्राइभ गर्न सक्ने सबै चिजको सन्तुलन गरेर ल्याउनका लागि यो सङ्ख्यामा को कति सङ्ख्यामा पर्छन् भन्ने कुरापट्टि नलागेर सभापति फेरि आजको चाहिँ सभापति आदरणीय चाहिँ हाम्रो पार्टीको सभापतिज्यू पुनः फेरि केही कुरा हुन्छु भनेर उहाँले भनेको भए फेरि कतै केही गर्नुहुन्छ कि? आज उहाँले आफू समग्र काङ्ग्रेसको लिडरसिप गर्छु भनिरहेको बेलामा उहाँमाथि सबैले विश्वास राखेर पहिलो कुरो उहाँले प्रस्ताव गर्ने कुरा कस्तो हुन्छ त ल? यसलाई यो चाहिँ के भने विचार समूहहरूलाई यसलाई एकदमै संस्थागत गर्ने काम नगरौँ के।
पार्टीभित्र यो विवाद देखिसकियो, हामीलाई 40% चाहिन्छ, कांग्रेसले पाएको सिटमा हामीलाई 40% चाहिन्छ। यसको व्यवस्थापन नेतृत्वले कसरी गर्नुपर्छ भन्न खोजे मैले। कि गोजी भरेर जानुपर्छ, विगत त छ, इतिहास साक्षी छ, कि म आफ्नै मान्छे हुनुपर्छ, मैले पार्टीमा त्याग तपस्या बलिदान गरेको मेरो कुनै अर्थ राख्दैन, मेरो कि गोजी बलियो हुनु पर्यो कि म आफ्नो मान्छे हुनु पर्यो, त्यो परिवेशको अवस्था आउँछ कि अब यो 40 र 60 कसरी मिल्छ, कसरी व्यवस्थापन हुन्छ कङ्ग्रेसभित्र, फेरि विवाद आउँछ कि आउँदैन? यदि गठबन्धन गर्दै जाँदाखेरि उम्मेदवार छनौटमा यो समूह त्यो समूह भनिन्छ कि भनिन्न भन्ने मेरो प्रश्न हो कि
मैले यही कुराको जवाफ मैले हजुरलाई दिइरहेको छु। नेपाली कङ्ग्रेसको विगत अन्य राजनैतिक दलको समेत हो, अहिले काङ्ग्रेसको सन्दर्भको नेपाली कङ्ग्रेसको विगत त्यति चाहिँ तपाईँको सन्तोषजनक छैन। चाहे प्रत्यक्ष निर्वाचनमा टिकट बाँड्ने प्रश्न होस् या समानुपातिकमा मान्छेहरूको सूचीकृत गर्ने कुराहरू होस्, यसले के भने तत्कालको लागि के हो भन्नुहुन्छ भने कसैले कसैलाई बनाइदिएको कारणले गर्दा आइरहेका मान्छेहरू आज किन मान्छेहरू धेरै गाउँमा बस्छन् नि, केन्द्रका जिल्लाका नेताहरूसँग जनताको एक्सेस छैन।
या समानुपातिकमा होस्।
तर त्यसले म्यासेज के दिँदो रहेछ, त्यसले पार्टीलाई बलियो बनाउँदो रहेछ कि रहन्छ, यसपटक रिथिङ्क नेताहरूले गर्नु पर्यो। अब यसको व्यवस्थापनको कुरा के हो भन्नुहुन्छ भने सजिलो त के छ, तपाईँले भने जस्तो प्रतिशतमा बाँड्ने भने आफ्ना आफ्ना मान्छे व्यवस्थापन गरेर ल्याउने सजिलो भयो नि त, होइन?
त्यस्तो हुने
काचा नै हिजो गरेको त्यही हो नि त, किन लुकाउने त्यो कुरा? हिजो गरेको त्यही होइन, बाँडेर ल यति प्रतिशत यति प्रतिशत भनेर भागभन्डा गरेर हिजो गरेको थियो, त्यो सजिलो फर्मुला हो नि। तर यसबाट मेरो अनुरोध के छ भने कसैले 40 मागेको 60 पो पुग्ने हो कि, राम्रा छन् भने 60 माग्ने अथवा तपाईँको चाहिँ 60 माग्नेहरूको सङ्ख्या घटेर चाहिँ 10-20 पो आउने हो कि?
राम्रा छन् भने।
एकपटक काङ्ग्रेसमा नयाँ प्र्याक्टिस किन नगर्ने भने यो काङ्ग्रेसमा सभापतिले आज जुन कुरा सभापतिलाई सबैले फिडब्याक गरौँ, उहाँले गर्ने निर्णय उहाँले सबैसँग सबैको सल्लाह लिएर गर्नुहुन्छ नि त त्यो कुरा त। यो गर्दा हामीले चाहिँ यो चाहिँ एउटा अस्थायी प्रकृतिको चाहिँ वैचारिक चाहिँ तपाईँको आज मेरो मत कुनै नेतासँग मिल्छ भने भोलि उहाँहरूसँग मिल्छ भनिराख्ने भन्ने कुरा त यो स्थायी गुटबन्दीको प्रश्न भयो नि त। यो त एउटा डेमोक्रेटिक पार्टीभित्रमा त आज के भने विचार समूह त यस्ता हुनु पर्यो कि साँच्चीकै विचार, आज विचार समूह त भनिरहेको छन् साथीहरूले, बहुत व्यक्तिगत महत्त्वाकांक्षी कि विचार समूह हो। यो विचार समूह हुनलाई विचार हुनुपर्छ कि पर्दैन? के विचारमा फरक कुराहरू हो त? त खालि यो त के भयो त भन्नुहुन्छ भने व्यक्तिगत महत्त्वाकांक्षालाई चाहिँ व्यवस्थापन गर्नका लागि हामीलाई कुनै नेता फलानु नेता ठिक फलानु नेता बेठिक, त्यो पनि कुनै वैचारिक समूह हुन्छ? यो मिसनका लागि यो चिज बनेको हो। कसले बहस गरेको छ काङ्ग्रेसभित्रमा?
ओके, रुकुम पश्चिमकै कुरा गरौँ न, होइन? स्थानीय तहमा के गर्नुभयो?
स्थानीय तहमा हाम्रो गठबन्धन भएन। कर्णालीमा जम्मा 10 जिल्ला छन्, 10 जिल्लामा 9 जिल्लामा गठबन्धन भयो र अब कालीकोट पनि भएन कि जस्तो लाग्छ, अब रुकुममा भएन।
तर रुकुममा भएन, भएन, जनार्दन शर्माको एरिया।
जनार्दन अब आजको अर्थमन्त्रीज्यूको जिल्ला।
अब अहिले गठबन्धन गर्दै जाँदाखेरि कुरा के भएको छ रुकुम पश्चिममा? गठबन्धन गर्ने अथवा तपाईँ काङ्ग्रेसका कार्यकर्ताहरू, तपाईँ त पार्टी सभापति पनि भइसकेको मान्छे, जिल्ला सभापति, के भन्छन् त्यहाँका जनता, कङ्ग्रेसी जन के भन्छन्?
अब हामीले अघिल्लो निर्वाचन स्थानीय तहको निर्वाचनको बेला पनि बडो त्यहाँ माओवादीको जति पीडा छ काङ्ग्रेस हुनेहरूको पनि त्यत्तिकै पीडा छ। उहाँहरूले त्यो ठाउँ रोज्दै गर्दा, माओवादी युद्धको सुरुवात गर्ने ठाउँको रूपमा रोज्दै गर्दा त्यो ठाउँमा मुख्य निशाना हामी नै बनेका थियौँ, हाम्रै पार्टीमा लाग्ने मान्छेहरू बनेका थिए।
माओवादीको निशाना।
माओवादीको निशाना उहाँहरूलाई लाग्छ होला राज्य हामी पार्टीको सरकारमा थियौँ, उहाँहरूले चाहिँ के भने सरकारको निशानामा उहाँहरू पर्नुभयो होला। हाम्रो त्यत्रो वैमनस्यता छ त्यहाँ, 100 जना साथीहरू त हाम्रो मारिएका छन्, हाम्रो 100 मारिँदा उहाँहरूका 600 जना मान्छे मारिएका छन्। माओवादीका साथीहरू 600 जना मारिनु भएको छ त्यो राज्य पक्षबाट। हाम्रा 100 जना माओवादी पक्षबाट मारिएका साथीहरू छन्। त्यसले मैले अर्थमन्त्रीज्यूलाई जब यो चाहिँ तपाईँको स्थानीय कुराहरू आए, अब यो स्थानीय चाहिँ जब चाहिँ तपाईँको गर्दा हामीले के कुरा बतायौँ भने प्रत्येक निर्वाचनहरू कहिले पनि स्वस्थ हुन सकेनन्, हरेक निर्वाचनमा घटना मात्रै भइराखे। त्यसले गर्दा अहिले के गरौँ भने एउटा सुरुवात के गरौँ भने हामीले अहिले एउटा राजनीति आज तपाईँले देख्नुभयो भने स्थानीय तहको सरकारको असफलताको कारणले यहाँ प्रदेशमाथि क्वेसन उठिरहेको छ। म यो कुरा किन भन्दैछु तपाईँलाई भन्नुहुन्छ भने आज तपाईँले डेटा बेसमा तपाईँले गएर हेर्नुभयो भने एमाले, काङ्ग्रेसले, माओवादीले जितेका पुराना स्थानीय तहमा हाम्रो चाहिँ स्थिति चाहिँ डुबेको छ। काङ्ग्रेस आज ठुलो पार्टी त छ, तर के भने हामीले पुराना जितेकोमा रिपिट हुन सकिरहेका छैनौँ। एमालेको त्यही दशा छ, माओवादीको त्यही दशा छ भने स्थानीय तहको सरकार सञ्चालनमा विकृतिहरू भयो भन्ने कुरो त बुझियो नि, त्यसलाई कसरी कम गर्ने? त्यसका लागि मैले उहाँलाई भने यो त के भने एउटा नयाँ वर्ग जन्मियो। अब तपाईँहरूले हिजो वर्ग सङ्घर्षको कुरा गर्नुभयो, हामीलाई सामन्तहरूको कित्तामा उभ्याउनु भयो, पुँजीपतिहरूको कित्तामा उभ्याउनु भयो। आज त तपाईँको डोजरको पछि पछि वडा अध्यक्ष डुलिराखेको छ। आफै सरकार आफै निर्णय गर्ने, आफै कार्यान्वयन गर्ने, आफै अनुगमन गर्ने। हामी एकात्मक व्यवस्थामा माथिबाट कहिले आउँछ कि भन्ने डराएर काम गर्ने प्रवृत्तिका मान्छेहरू, त्यो चरित्र त हामीसँग छ नि त। नामको सङ्घीय व्यवस्था हो त। यो कुरा उहाँलाई गरेर मैले के भने यसपटक तपाईँको पार्टीभित्र पनि गोजी बलियो नभएकाले टिकट पाएनन् तपाईँको पार्टीमा, हाम्रो पार्टीमा त पाएनन् पाएनन्, तपाईँको पार्टीमा पनि पाएनन्। दुनियाँले, देश दुनियाँले देख्ने गरेर दुःख गरेका मान्छेहरू, हिजो युद्धमा चाहिँ लागेका मान्छेहरू, 20-30 वर्ष लागेका क्यापेबल मान्छेहरू अयोग्य के कारणले हो? पैसाका कारणले। त्यसले यसपटक चाहिँ हामी चाहिँ करिब करिब तपाईँको चाहिँ नि स्थानीय तह अहिलेसम्मको निर्वाचनको पर्सेन्टेजमा हेर्ने हो भने तपाईँ समग्रतामा 50% हुनुहुन्छ, हामी 35% छौँ, अन्य एमाले सहितको अरू पार्टीहरू 15% छन्। मतगणनाको कुरा गर्दैछु भने हामी 35% चाहिँ जनताको प्रतिनिधित्व गर्छौँ भने त्यो 6वटा स्थानीय तहलाई डिभाइड गर्दा एक नगरपालिका र एक गाउँपालिका हामीलाई हुन आउँछ। यो कुरा गर्दा तपाईँको चाहिँ अब उहाँहरू कता कता कुरा मिलेन।
कुरा मिलेन।
अब त्यसमा अब हाम्रा साथीको पनि त्यति ढङ्ग त पुगेन, फेरि हामी सबैको ढङ्ग नपुगेकै हो,
छलफल त भएको हो
छलफल घनीभूत रूपमा भएको तर मिलेन।
तर मिलेन, कुरो मिलेन।
तर पनि के भने त्यहाँ हामीले गठबन्धन हुन सकेन। अब अहिलेको कुरा म के कुरा भन्दैछु भने हँसिया हतौडामा भोट हाल्न जानुहोस् भन्न हामीलाई पनि गाह्रो छ, रुखमा हाल्न जानुहोस् भनेर उहाँलाई पनि गाह्रो छ नि। सबैको सम्मानजनक भावनाको प्रतिनिधित्व भएन भने मान्छेको विचारसँगको एट्याचमेन्टलाई कमजोर सम्झेर हुन्छ। कोही नेताले चाहिँ एकदमै त्यहाँको हाकिमै जस्तो गरेर आदेश दिएर कुनै पुलिस या कुनै चाहिँ
अब यो यो गठबन्धन हुँदै गर्दा र अब निर्वाचन नजिकै गर्दा फेरि कुराकानी भएको छ जनार्दन शर्मासँग?
अहिले अब टप लेभलमै नेताहरूको बिचमा कुरा भइरहेको हुनाले अब हाम्रो लेभलमा मैले गएर यो विषयमा छुट्टै चासो राख्नु त्यति राम्रो नहोला भनेर मैले कुरा चाहिँ गरेको छैन।
जिल्ला तहमा भएको छ कि छैन?
जिल्ला तहमा कुरा भएको छ,
उम्मेदवार यो यसरी बाँडौँ यसो गरौँ भन्ने कस्तो भएको छ भन्नुहोस् त?
यो चाहिँ भएको छ जिल्ला तहको अरू के सेन्ट्रल कमिटीका साथ
रुकुम पश्चिमको के भएको छ भन्नुहोस् त? अब सङ्घीय निर्वाचनमा प्रत्यक्षतर्फ को लड्ने, प्रदेशमा को लड्ने, को हुने, केही आधारहरू, केही मोटामोटी केही कुरा भएको छ?
हामीले माओवादीको जस्तो सेन्ट्रल कमिटीमा भएका हाम्रा समकालीन साथीहरू छन् माओवादीका लिडरहरू, अब उहाँहरूसँग हामी के कुरा भनिरहेका छौँ भने अघि मैले यो खालको हाम्रो जटिलता छ भनेदेखिलाई तपाईँहरूले पहिलो कुरा त के भने अर्थमन्त्रीज्यूलाई नछुटाउने नै कुरा होला सङ्घमा, होइन? उहाँ त दुई पटक त भइसक्नुभयो, अझ तेस्रो चौथो पटक पनि उहाँ हुने कुरा होला। यही कुरा हामी आत्मसम्मानका लागि हामी के कुरा चाहिँ लडेको हो भने तपाईँहरूसँग पनि, तपाईँहरू पनि त्यसैका लागि, हाम्रो त कोही तपाईँहरूसँग लडाइँ थिएन। हामी एकमुठी प्राण रहन्जेल पनि काङ्ग्रेस भएको कारण के हो भनेदेखि यो आफ्नो स्वतन्त्रताको लागि, आफ्नो विचारको रक्षाको लागि हो भने सङ्घ रोज्दै गर्दा तपाईँले प्रदेश त दुइटै छोड्नु पऱ्यो नि, तपाईँहरूले क र ख दुइटै छोड्नुपर्छ तपाईँहरूले।
के भएको छ कुरा? सहमति भएको छ?
नै उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूको भावनाको प्रतिनिधित्व हुन्छ, दुइटै कुरा त अलिक बढी नै भयो नि त तपाईँहरू भन्नुहुन्छ उहाँहरू, होइन? तर छलफल होला सायद उहाँहरू त्यही होला सङ्केत गर्न खोजेको, तर हामी भनिरहेका छौँ कि हामी चाहिँ डोमिनेट भएर अस्ति पनि जस्तो के भयो भने स्थानीय तहको निर्वाचनमा फेरि गठबन्धन बिगार्ने ढङ्गले यो कुरा मान्छे मिडियामा बोल्यो भन्ने पनि पर्ला, खालि हाम्रो स्पेसिफिक त्यो माथिको स्पिरिटलाई त हामी कायम गरेकै छौँ, छलफल त फेरि गर्नै पर्छ नि, किनभने मान्छेलाई भोट हाल्न लगाउने कुरा छ नि।
एउटा लिनुहोस्, क लिनुहोस् अथवा ख लिनुहोस्।
तपाईँको के भने अस्ति पनि हामीले के भने सम्मानजनक सहभागिताको कुरा भएन भने मान्छेहरू डोमिनेट भएर कसै कोही कसैका पछि त लाग्दैनन् नि त, त्यसले अर्को प्रतिक्रिया आउँछ। त्यसले गर्दा हामी भनिरहेका के छौँ भने अनिवार्य आवश्यकताको कुरा अर्थमन्त्री भएको पार्टीको टप लेभलको लिडर भएको कारणले उहाँकोमै बढी प्रेसर हुने हो भने प्रदेशमा हाम्रो चाहिँ दुई ठाउँमा हाम्रो सहभागिता हुनु पऱ्यो कि परेन? अस्ति भन्दा भन्दै हामीले एउटा नगरपालिका र एउटा गाउँपालिका त जित्यौँ नि त, उहाँहरूले ठट्टा ठट्टै सम्झिनु भएको थियो, कहाँबाट कहाँले जित्छ, 6मा 6 क्लिन स्विप गर्न सकिन्छ। उहाँहरू भन्दा भन्दै दुईवटा गुमाउनु भयो त उहाँहरूले।
हामीले त जित्यौँ नि त।
हामी दुईवटा जित्यौँ भने उहाँहरूले अहिले पनि भोट जोड्ने हो भने अहिले त 2-4 हजारकै फरक छैन उहाँहरूसँग। भने त उहाँहरूले बुझ्नु पऱ्यो कि गठबन्धन भइसकेपछि काङ्ग्रेसलाई दुईटै निर्वाचन प्रदेशका दुई निर्वाचन क्षेत्र दिनुपर्छ भन्ने हो। अब हामी भन्दैनौँ कि जस्तो चाहिँ तपाईँको शेरबहादुर देउवा प्रचण्डलाई चाहिँ उहाँहरूले छोडिदिनु पऱ्यो भने जस्तै हामीले के भने अहिले अर्थमन्त्री जो चाहिँ एकदम सरकारको मतलब चाहिँ अर्थमन्त्री हुनुहुन्छ माओवादीको टप लेभल कुरा त्यही होला, हाम्रो त्यो खालको कद छैन हाम्रो अहिले त्यहाँ, उहाँले लिनु होला त्यो, त्यसमा हाम्रो विरोध छैन, श्रद्धा सम्मान पनि छ उहाँप्रति हाम्रो। तर कुरा त के हो भने उहाँको जिल्लामा
सङ्घीयमा माओवादीले लिए पनि रुकुम उद्गम थलो भयो माओवादीको, उसले आफ्नो दाबी गर्छ सङ्घमा, ठिक छ, तर प्रदेशमा दुईटा चाहियो भन्ने हो।
हो, ठिक छ, कुनै पनि हालतमा त्यो दिनुपर्छ उहाँहरूले।
तर उहाँहरूले, तपाईँहरूले दुईटा अघि भनिसक्नुभयो, दुईटा नमाग्नुहोस्, एउटा क र ख मध्ये एउटा चाहिँ लिनुहोस् तपाईँहरू, हामी सङ्घेर क अथवा ख एउटा लेख्छौँ भन्यो भने चाहिँ सहमति हुन्छ कि त्यसमा पनि विवाद?
अहिले त हामीले त सभापतिज्यूको गम्भीर ध्यान आकर्षण गराएका छौँ। पार्टीको उपसभापतिज्यू जो केन्द्रीय निर्वाचन परिचालन समितिमा हुनुहुन्छ उहाँलाई हामीले गम्भीर, अरू पार्टीका सबै गृहमन्त्री सबैलाई भनेका छौँ। एउटा कुरा के भने पार्टीले अब हामीलाई के अनुमान गर्नु भएन भने यिनीहरू त असाध्यै चाहिँ तपाईँको पानी मर्रुवाहरू, केही कामै नगरेकाहरू, खालि भौडाहरू माओवादीदेखि चाहिँ पुरै हामीले जतिको पीडा, हामीले जति बाल्लो पेलेर सङ्गठन बनाएको छौँ नि, उहाँहरूलाई पहिले रुकुममा मात्रै माओवादीको समस्या भन्ने लागेको देश आगो लाग्यो। आज उहाँहरू के नि यो समस्या हल भइसक्यो भन्ने सोच्नु भएको छ। आज पनि तपाईँले यो स्थानीय निर्वाचनमा हेर्नु भने कम्तीमा 20-25 जना साथीहरू हामीले एम्बुलेन्ससम्म ल्याएर अहिले उपचार गराइरहेका साथीहरू छन्। चुनाव त हाम्रो एकदम के भन्छ चाहिँ यता माथि सरकार छ, तर चाहिँ तपाईँको हाम्रो के भन्नुहुन्छ भने युद्ध मैदान जस्तो तरिकाले लडेका छौँ हामी भने। अनि उहाँहरूले माओवादीका साथीहरूले सम्मानजनक खालको चाहिँ सहभागिताको कुरामा उहाँहरूले नगरेर हामीलाई त्यो जबरजस्त बाध्यात्मक ढङ्गले पेलेर चाहिँ मेलमिलाप गर्ने भन्ने कुरा हुनसक्छ
केन्द्रबाट सङ्घ प्रदेशमा माओवादी रुकुम पश्चिम भनिदियो भने के गर्नुहुन्छ?
न? त्यो त हामीले पार्टीको निर्णयलाई मानिराखेका छौँ नि त, जीवनभर मानिरहेको छौँ, केही नहुँदा नि त मानिरहेको छौँ नि। त्यो त उहाँहरूले के गरेर हामीलाई सन्तोष गराउनुहुन्छ, के अप्ठ्यारो बताउनुहुन्छ त हामी त मानिराखेका छौँ नि त। आजसम्म पार्टीले गरेको निर्णयलाई अवज्ञा कहाँनिर गर्यौँ हामीले?
भनेपछि मानबहादुर नेपाली रुकुमबाट सङ्घमा उठ्छु भन्ने इच्छा अथवा प्रदेशमा आउँछु भन्ने इच्छा छ कि छैन? टिकट पाउँछु सम्भावना छ कि छैन?
राजनैतिक प्राणी हौँ तपाईँको। अब आज पनि आफ्नो पनि 30-31 वर्ष भइसकेछ।
31 वर्ष, 17 उमेर 17 वर्षको हुँदाखेरि चाहिँ सोभियो सभापति भएको मान्छे
भएको, आखिर हाम्रो पनि समय गएछ।
कति वर्षको हुनुभयो अहिले?
अहिले म 46 वर्षको
46 वर्ष। 33 वर्षमा त तपाईँले रुकुम हाँकिसक्नु भएको थियो,
पार्टी सभापति भएँ, दलित कम्युनिटीबाट पहिलोपटक जिल्ला सभापति भएको। त्यो अब 64, 70, 74को यो समावेशीकरण पनि मेरो समावेशीकरण हुन सकेन, त्यो पनि भएँ।
राष्ट्रिय दलित आयोगको अध्यक्ष पनि हुनुभयो, तरुण दलको सचिव पनि हुनुभयो।
त्यसले गर्दा अब आज चाहिँ के भने पार्टीले हामीलाई पनि कहीँ न कहीँ न्याय त गर्नुपर्ने हो। यो सायद
होइन, गरे रहेछ नि त, गर्न त यत्रो राष्ट्रिय दलित आयोग, गरिबी निवारण कोष लगातार रूपमा तपाईँ चाहिँ भइराख्नु भएको रहेछ त पार्टीले।
त्यो 2 वर्ष चाहिँ राष्ट्रिय दलित आयोगको अध्यक्ष भएको हो।
इच्छा छ कि छैन भन्न खोज्या?
पार्टीले मलाई मूल्याङ्कन नगरेको भन्ने होइन मेरो कुरा, तर हाम्रो पनि त्यहाँ आवश्यक हो। इच्छा नहुने भन्ने प्रश्नै होइन। राजनैतिक मान्छे हौँ, एकपल्ट त्यहाँ पुगेर काम गर्ने इच्छा त छ नि त, नहुने कुरै भएन।
त्यहाँ भनेको प्रदेश कि केन्द्रमा?
निर्वाचनमा हाम्रो पार्टीले मलाई जानेर उपयुक्त सम्झिन्छ, प्रदेशका लागि हो, माथि हो, कहाँ हो, तर के भने मेरो व्यवस्थापन पार्टीले मूल्याङ्कन जानेर राख्छ, त्यहाँ बसेर भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो।
केन्द्रमा त तपाईँले भनिसक्नुभयो हामी एकदम सम्मानपूर्वक जनार्दन शर्मालाई सपोर्ट गर्छौँ, तर प्रदेशमा चाहिँ हुनु पर्यो। प्रदेशमा चाहिँ भनेपछि मानबहादुर नेपाली प्रदेशमा आउँछ त त्यसो भए?
नै त्यो त मैले सम्मानका साथ भनेको त किनभने हाम्रो पार्टीको उपसभापति जस्तो कर्णालीको कुरा, पार्टीको उपसभापति पूर्णबहादुर खड्का हुनुहुन्छ, उहाँप्रतिको श्रद्धा उहाँहरूको त्यत्तिको छ कि छैन, त्यसले भने छोड्ने मेरो रहर त होइन नि, कहिले पर्न आउने हो कि भन्ने कुरा छ जनार्दन शर्माजीको सन्दर्भमा होइन। अब रह्यो कुरा के भनेदेखि अब तलको कुरा एउटा सम्मानजनक र सन्तुलित ढङ्गले व्यवस्थापन गर्नुपर्छ, भावनाहरूलाई जोडेरै तपाईँको सहमतिको कुरा हुने हो।
विगत दोहोरियो भने गोजी कतिको दह्रो छ?
अब गोजी त मैले भने जिन्दगीमा जागिर भनेको त्यही राष्ट्रिय दलित आयोगमा 22,000 तलब आउँथ्यो, त्यही हो। दह्रो हुने भन्ने समय नै आएन, यस्तो समय आउँदो रहेछ। अब अहिले मलाई चाहिँ तपाईँसँग कुरा गर्दा बडो राजनीतिको परिभाषा बदलेको जस्तो, जमाना बदले जस्तो लाग्छ। म जस्तो 46 भने त अलि उमेरै भएको मान्छे हो नि। आज मलाई लाग्दैन एउटा वडा अध्यक्षले 25 लाख खर्च गरे भन्छ, 50 लाख खर्च भयो भन्छ, अब के प्राप्त गर्ने हो त्यसले होइन?
अब प्रदेशमा तपाईँ यदि पाउनुभयो भने त धेरै खर्च होला फेरि,
राजनीति त आज तपाईँको यति ठुलो व्यापार, गोजी दह्रो छैन,
त्यही भएर गोजी दह्रो छ कि छैन भन्न खोज्या। यस्तो निर्वाचन प्रणाली तपाईँहरूले लागू गरिदिनु भयो जहाँ बिना पैसा तपाईँको विचारले, तपाईँको सिद्धान्तले तपाईँ चुनाव जित्नुहुन्न।
त्यस्तो भइसक्यो।
त्यो तपाईँले भनेको सत्य कुरा। आज मैले देख्छु, मैले त हेर्नुहोस्, मैले भने नि त माओवादी युद्धका केही पोजिटिभ, माओवादी चाहिँ तपाईँको चाहिँ द्वन्द्वका केही पोजिटिभ, माओवादीले उठाएका केही केही पोजिटिभ पक्षहरू थिए, जसलाई मैले तपाईँको इमानका साथ मैले मद्दत गरेँ ती कुराहरूमा। तर आज चाहिँ तपाईँको के भने सारा उपभोक्तावादी मानसिकता, त्यो संस्कृति र चरित्र प्रत्येक व्यक्तिसँग रहेछ। आज उहाँहरू नै बाँकी रहनु भएन, बरु दुई चारजना काङ्ग्रेसमा बाँकी रहेका छन्, एउटा चाहिँ निष्ठापूर्वक चाहिँ बाँचिरहेका। सारा चाहिँ तपाईँको त्यो त के हो भन्नुहुन्छ भने एउटा ठुलो चाहिँ तपाईँको यो कोभिड जस्तो खालको भयो चाहिँ यो चाहिँ रोग चाहिँ तपाईँको आर्थिक लालसा सारा साथीहरूमा हो। त्यसले गर्दा आज तपाईँले राजनीतिमा तल वडा अध्यक्ष त्यति महँगियो भने तपाईँले भनेको ठिक हो, म त्यसैका लागि त अयोग्य छु त जिन्दगीभर। म जस्तै धेरै साथीहरू, मेरो भन्दैन, आज जो साथीहरू अयोग्य हुनुहुन्छ नि, म एउटा कुरा तपाईँलाई सुनाउन चाहन्छु। मैले बिहान सोचेको थिएँ, मलाई हिजो एउटा तपाईँको आउने कुरा गर्दै गर्दा के कुरा गर्ने होला भन्दै मैले एउटा साथीले मलाई भन्यो, मतलब चाहिँ तपाईँ दलित समुदायको मान्छे होइन, अनि तपाईँले चाहिँ अरू समुदायका मान्छे सरहको हौँ भनेर किन कुरा गर्नुहुन्छ? तपाईँले सङ्गठनमा काम गर्दाखेरि उही सरहको मात्रै कुरा गरेर के गर्नुहुन्छ? सामाजिक रूपमा, आर्थिक रूपमा, सम्पूर्ण रूपमा तपाईँ एकै हुनुहुन्छ भने तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। अरू चिज कमजोर छ, खालि राजनैतिक रूपमा योगदान गरेको कुरा गर्नुहुन्छ तपाईँ चाहिँ त्यहाँनिर म के के नहौँ भन्नुहुन्छ भने तपाईँ फेरि जिरोमा तपाईँलाई झार्नेवाला छ। तपाईँलाई प्रतिस्पर्धी सम्झिना दिनमा तपाईँले बहुत दुःख पाउनुहुन्छ। म हिजो यहाँ आउने कुरा गर्दै गर्दा मेरो एकजना आफन्तले त्यो कुरा गर्नुभयो, एकजना पार्टीको नेताले आफूलाई भनेको कुरा हो। अब आज चाहिँ के हो भन्नुहुन्छ भने मलाई लाग्छ धेरै साथीहरू देखिरहेको छु, म त कम पीडित मध्येको हुँ, मभन्दा महापीडित साथीहरूलाई म देखिरहेको छु पार्टीको जीवनमा, जो चाहिँ एकदम विभिन्न यस्तै सडक नाप्दै गर्दा भेटिरहेको छु मैले। अब कोहीले त्यो उहाँहरूको कुरा चाहिँ एड्रेस गरिदिरहेको छैन। सिम्बोलिक रूपमा चाहिँ त्यो दुःख गरेका मान्छेहरू, पैसा नहुने मान्छेले पनि गर्न सक्ने चिज हो राजनीति।
पार्टीले गठबन्धनले त्यसो भए एउटा 40 लाख दलित समुदायको प्रतिनिधित्व गरिसकेको, नेतृत्व गरिसकेको मान्छे त्यो किसिमले टिकट पाउँछु भन्ने आश छ कि पार्टीले जे जिम्मेवारी दिन्छ म त्यसैमा बस्छु भन्ने त्यो मनस्थिति बनाएर बस्नु भएको छ अब निर्वाचन आसन्न निर्वाचनको लागि?
अहिले त तपाईँको के हो भन्नुहुन्छ भने खालि समानुपातिकमा सूचीकृतको मात्रै कुरा होइन कि यो गठबन्धनको पोजिटिभ पक्ष के हो भने सुविधाजनक तरिकाले जित्ने वातावरण भएका निर्वाचन क्षेत्रहरूमा दलितको प्रत्यक्ष ढङ्गले निर्वाचित गराउने अपर्च्युनिटी छ। महिलाको, जनजातिको, समाजमा पछि परेको वर्गलाई यो गठबन्धनको मिसन, जो संविधानको जुन समावेशिताको जुन प्रिन्सिपल छ, त्यो प्रिन्सिपल चाहिँ खालि समानुपातिक सूचीमा मात्र लेख्ने होइन। आज चाहिँ हिजो त्यो वर्गले निर्वाचन, आज के भने सुविधायुक्त बहुमत भएको ठाउँहरूमा जे न तेन हामी जो गरौँला नि त, हजुरले गोजीको कुरा गर्नुभयो, जो त गरौँला नि त, हामी लड्नकै लागि चाहिँ हामीलाई त लडाउँदा फेरि के भने जानेर हार त त्यहाँनिर महिलालाई दिने, जानेर हार त त्यहाँनिर दलितलाई दिएर भएन नि। आज जित्ने निर्वाचन क्षेत्रमा हाम्रो कम्युनिटीका मान्छेहरू सबै नेताहरू तयार छन्, म आफू पनि तयार छु। जस्तो अहिले महिला नेताहरूको कुरा आइराखेको छ, उहाँ लड्नका लागि तयार हुनुहुन्छ नि। तर प्रश्न के हो भने जानेर हार छ। म अहिले त फेरि मैले चाहिँ मतलब भने जस्तो प्रतिमा गौतमजीलाई माधव कुमार नेपालसँग टिकट दिनुभयो उहाँहरूले, त्यो के महिला सहभागिताको कुरा हो त? ल भन्नुहोस् त, कहाँको माधव नेपाल, कहाँको प्रतिमा गौतमजी? महिलाको प्रतिनिधित्व भएको मात्रै देखाउनका लागि होइन, प्रत्यक्षमा जित्न सक्ने निर्वाचन क्षेत्रहरूमा जहाँ सुविधायुक्त चाहिँ तपाईँको चाहिँ बहुमत छ हाम्रो गठबन्धनको, त्यो सबै पार्टीले किन महिलाहरूलाई नदिने, दलितहरूलाई किन नदिने? खालि त्यसमा 13% पुर्याउनु छ भन्ने बाध्यता छ दलितलाई, अनि त्यही सूचीकृत लेखिदिने, एउटा दुईवटा सांसद हुन्छ नि बाँकीको त्यही नाम छ भनेर उम्मेदवार भएर अब म 64देखि 74सम्ममा उम्मेदवारको नाममा म चाहिँ आनन्दले मक्ख परेर हिँड्यो, अनि लास्टमा तपाईँको जिरो हात लगाएर घरतिर फर्क्यो। यो गरेर त भएन नि त तपाईँको।
यो परिवेश फेरि आउँछ भन्ने छ?
त्यो त के त तपाईँको नेताहरूको हातमा, यो त हाम्रो हातमा त छैन, यो हाम्रो हातमा त छैन। अब त्यो नै गर्दैन कहाँ जानुहुन्छ, के गर्नुहुन्छ ल भन्नुहोस् त? यही हो।
कहिलेकाहीँ फ्रस्ट्रेसन हुँदैन? 17 वर्षको उमेरदेखि राजनीति गरियो, यत्तिका गल्ती गरिएछ जस्तो लाग्दैन?
मलाई चाहिँ त्योभन्दा मलाई सबैभन्दा दुःख कहाँनिर लाग्छ भने मलाई एउटा चाहिँ के भने मैले वास्तवमा म त्यो जुन समुदायबाट जन्मेँ अरूलाई पनि लाग्छ होला, म वास्तवमा यस्तो उद्देश्यको लागि चाहिँ मैले आज चाहिँ हजुरलाई भन्छु, तपाईँ एउटा बौद्धिक साथी, म तपाईँलाई भन्छु, वास्तवमा म यस्तोको लागि राजनीतिमा लागेको मान्छे चाहिँ होइन।
फोहोरी भयो है राजनीति।
म वास्तवमा तपाईँको के भने आफ्नो वर्ग सुन्नुहोस् है, मैले भने म जहाँ जन्मिया छु नि, जहाँ जुन भूगोल छ काठमाडौँबाट हेर्दा है, म मधेस पनि गएँ, म आयोगको अध्यक्ष हुँदा मैले पहाडमा दलितको समस्या छ भन्ने लागेको थियो। हामी कहाँ त एउटा घर हुन्छ छाप्रो भए पनि खुर्सानी रोप्ने बारी हुन्छ, तराई गए पुरा भूमिहीन सुकुम्बासी दलितहरू केही छैन। जहाँ देशभरि हेरेँ मैले त के भने यो उत्पीडन आज तपाईँले पश्चिममा जानुहोस्, छाउपट्टि छ, यति छुवाछुत छ, मान्छे मरिरहेका छन् होइन। यो मैले के भने एउटा सानो जागिर गरेर बालबच्चा पाल्ने उद्देश्य राख्नुभन्दा मैले मेरो आफ्नो समुदायको लागि, समाजका धेरै चाहिँ हेपिएका चेपिएका दुःख पाएका शोषण उत्पीडनमा परेका वर्ग, त्यो समुदायको मुक्ति गर्छु मैले, त्यो सङ्कल्पले राजनीतिमा लागेको हो नि। तर आज गर्दै गर्दै जाँदा के भने आज तपाईँले भनेको कुराले बडो चाहिँ चोट पुग्छ। आज अयोग्यता कहाँनिर भयो भने मैले अघि तपाईँलाई भने नि, जिल्ला सभापति त म कोही दलित कोटाबाट भए होइन नि, सबै ठाउँमा म चाहिँ प्रत्यक्ष भए नि।
प्रत्यक्ष भाव
अहिले मैले रिजर्भेसनको अवसर प्राप्त गरेको भनेको अहिले रिजर्भेसन 14 महाधिवेशन म चाहिँ केन्द्रीय सदस्य जितेँ भने, तर के रह्यो भने सामाजिक आर्थिक र अरू पक्षहरू, समाजका अरू पक्षहरूमा म त्यो खालको औकात नराख्ने भएको हुनाले म सधैँ अयोग्यको सूचीमा परेँ।
14औं महाधिवेशन।
मलाई त्यस्तो छोटो समयमा त्यस्तो फिल छ। त्यसले
यो कुरा गर्दै गर्दाखेरि अन्तिममा मैले एउटा शब्द भन्न चाहेँ, अयोग्यको जेसुकै भए पनि, दलित जे जे बनाए पनि, अन्ततः यो पटक पार्टीले तपाईँलाई न्याय गरोस्। शुभकामना, शुभेच्छा।
Thank you. अब तपाईँले जुन शुभकामना दिनुभयो, अब मलाई आफ्नो विचार, अब मैले मेरो चाहिँ कम्तीमा पनि एउटा एउटा नेसनल मिडियामा यो पनि मान्छे चाहिँ अलिअलि चाहिँ आफ्नो कुरा चाहिँ राख्ने अवसरको पायो भन्ने एउटा जुन बनाइदिनु भयो, त्यसका लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पार्टीले न्याय गर्छ, म त्यही आशा राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मानबहादुर नेपाली। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।